दर्शकवृन्द नमस्कार। आज हामी ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 4 को रुम्जाटारमा आइपुगेका छौँ। रुम्जाटारको पिप्लेटारी खेत पक्कै पनि निकै चर्चित खेत हो। यो तलतिर म देखाउन चाहन्छु क्यामेरा। यो खेतको अलिकति मासतिर यो बिसौनीमा यहाँ एउटा प्रतीक्षालय बनेको छ। यो प्रतीक्षालय के कारणले बन्यो, कसरी बन्यो, यो विषयमा यहाँ स्थानीय दाइहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूले देउसी खेलेर यो प्रतीक्षालय बनाउनु भएको रहेछ, यो विषयमा कुराकानी गरौँ।
हजुर, बाउसम्म र
यो कसरी निर्माण गर्नुभयो त्यो विषयमा बताइदिनु, हजुरले बताइदिनु त।
हुन्छ हुन्छ, बाउसम्म र युवा क्लब भएर मिलेर बनाउनु भएछ होइन।
हजुर हजुर।
हामीलाई साह्रै खुसी लागेको छ। यो आश्रमले चाहिँ नि सबैभन्दा पनि सतीघाट पुगेर आएर बस्नको लागि चाहिँ साह्रै उत्तम छ। र अब एउटा पानी धारा पनि आवश्यक छ। अब पाइपहरू किन्न ओर्न पैसा पुगिरहेको छैन। देश विदेशमा बस्नेहरूलाई पनि हामी माग गर्ने सल्लाह छ। अब को कोले पठाउनुहुन्छ, पठाइदिनु भयो भने होइन, पानी खानको चाहिँ एकदम यहाँ आवश्यक छ।
हजुर हजुर हजुर।
बर्नालुदेखि तल टाढी खेतदेखि काम गर्नेहरूको लागि हैरान भएर आएको हुन्छ। नजिकमा पानी छैन, यो चाहिँ साह्रै दुःख छ। अब पानीको लागि चाहिँ अहिले हाम्रो रकम पुगिरहेको छैन होइन।
हजुर हजुर
अब यताउति मागचाङ गर्ने विचार छ।
हजुर।
यति भन्दै अब
यो कसरी बनाउनु भयो यो बताइदिनु न। यो तपाईँहरू आफैले बनाउनु भएको हो कि अथवा
हजुर आफै खटेर अब यो सामानहरू चाहिँ किन्नु पर्यो होइन।
किन्नु पर्यो? हजुर।
यो सामान र यसको बनाउनु चाहिँ हाम्रो वेल्डिङ गर्ने चाहिँ हाम्रो छैन।
कति कति लागत पर्यो? लागत कति लाग्यो यो बनाउँदाखेरि?
लागत कति लागेको हुन्छ
हाम्रो यो चाहिँ लागत यसमा यो ट्रसकोमा चाहिँ 1 लाख लागेको छ।
हजुर
अनि यो बढी बाइक चाहिँ यो सिमेन्टी ढुङ्गाहरू चाहिँ हामी समूहको लिएको बनाएको हो, श्रमदान गरेर।
हजुर। ए आफैले श्रमदान गरेर बनाउनु। त्यो समूहको नाम चाहिँ के छ तपाईँहरूको?
यो हाम्रो चाहिँ बाउ समूह प्लस युवा समूह दुईवटा, हामी बाउ समूह एक छ, अनि त्यसपछि हामीलाई सहयोग गर्नु युवा समूहले गरेको छ।
ए यो टोल पनि छ नि त रुम्जाटारमा, कुन टोल हो?
यो रुम्जाटार जगरबोट बाउ समूह हो, बाउ समूह
ए हजुर। ए रुम्जाटार जगरबोट बाबा समूह।
बाउसम्म?
अनि त्यसमा हामीलाई सपोर्ट गर्नुहुने युवा समूह भाइहरूले पनि हामीलाई केही रकम दिएर सहयोग गर्नुभएको छ।
ए हजुर।
अनि अन्य गाउँवासी सबैबाट हामीलाई देउसी भैलो कार्यक्रम खेलेर हामीले उठाएको रकमबाट यो निर्माण गरिएको हो।
कति कति उठेको थियो रकम चाहिँ?
हामीसँग लगभग 70-80 हजार उठेको थियो देउसी भैलोबाट।
हजुर।
त्यसपछि नपुगमा विदेशमा हुने सबै सम्पूर्ण दाजुभाइहरूले हामीलाई सहयोग गरेर हामीले यो निर्माण गरेको हो।
ए त्यही त। पहिलाको अब म यतापट्टि क्यामेरा देखाउन चाहन्छु। यो माथितिर पार्टी रहेको छ, त्यो घर जस्तो होइन, त्यो पार्टी रहेको छ। पहिला पहिला त त्यहाँ मान्छेहरू आएर बस्ने, रात बिताउने होइन।
त्यो हजुर
अहिलेको होटल जस्तो भनौँ न होइन, गौँडाहरूको होटलहरू जस्तो अहिलेको त्यो पुरानो चाहिँ पार्टी हो त्यो होइन, त्यहाँनिर
हजुर हजुर हजुर
हजुर, त्यो चाहिँ व्यक्तिले बनाएको हो।
बस्ने व्यक्तिले बनाएको पहिला। त्यो अहिले अब यसरी टक्क साथले यो खेतको पिप्लेटारी खेत अघि पनि मैले जोडेको थिएँ, पिप्लेटारी खेतको यतापट्टि अनि त्यस पछाडि भनौँ यतापट्टि खोलो रहेको छ होइन, जो सतीघाट र सिस्ने खोलाको यो छेउछाउमा यो आसपासमा यसरी चटक्क परेको यति धेरैजना होइन यो बिसाउने अब भनौँ न यो भारी बोकेर आउनुहुन्छ होइन।
सतीघाट
पहिले पहिले पो बर पिपल हुन्थ्यो होइन, अलि सजिलो हुन्थ्यो। अहिले त अब त्यस्तो पनि छैन होइन। त्यो हुँदा यो तपाईँहरूले एकदम व्यवस्थित तरिकाले बनाउनु भएको छ होइन। अब तपाईँहरूले यहाँ चाहिँ कतिजनाले देउसी खेल्नु भएको थियो?
हामी बाउ समूहको सदस्य चाहिँ 30 जना हो।
बाउसम्म चाहिँ एउटा टोलै छ।
हामी समूह चाहिँ 30 जना छ।
30जनाको समूह छ। हजुर
त्यसमा लगायत अन्य युवा समूहले पनि हामीलाई सहयोग गरेर गाउँको अरू फाल्टुले पनि सहयोग गरेर हामी देउसी खेलेर यसको रकम उठाएर यो निर्माण गरेको।
हजुर। यहाँ त अब बिसाउनेका लागि पहिलेको चौताराहरू सबै मासिँदै गएका छन् होइन, त्यसले गर्दाखेरि यो अलिक सहज भयो होला नि होइन, तपाईँहरूले त्यही कारणले नै बनाउनु भयो होला नि।
हजुर सत
हजुर, हामीलाई चाहिँ अब यहाँ चौताराका पहिला माथि पुरानो बाटो थियो, पुरानो बाटोको चाहिँ अहिले यो नयाँ ट्र्याक खोलिएको हुनाले माथि अब जाने बाटो बन्द भयो, त्यो भएर असहज भएको कारणले हामीले यो बनाएको यसपालिको देउसी भैलो खेलेर।
हजुर। बन्द। ए त्यही त। अब यो ढुङ्गाहरू चाहिँ तपाईँहरू आफैले मेहनत गरेर सबै खोज्नु भयो होइन?
हजुर हजुर हजुर
हजुर, यो ढुङ्गा चाहिँ हामीले एक गाडी ढुङ्गा ल्यायौँ, त्यसपछि अरू चाहिँ हामीले बनाउने काम हामी आफै समूहको सदस्यले श्रमदान गरेर बनाएको।
हजुर। ए आइडिया चाहिँ कसले निकाल्नु भयो यो?
यो हामी बाउ समूहकै समूह सदस्यहरू भएर
ए सबै निर्णय नै गर्नुभएको थियो?
हजुर हजुर
निर्णय गरेर यसरी।
ए एकदमै राम्रो काम गर्नुभएको छ होइन।
हजुर,
अब यसले कतिको राहत भएको छ अहिले तपाईँहरूलाई? अब यो अहिले त अब यी धानको भारी बोकेर यहाँ आउनुपर्ने अवस्था छ होइन, परालको कुनै नै भारी नै बोकेर यहाँ आउनुपर्ने अवस्था छ होइन।
हजुर
त्यस्तो अवस्थामा एक बिसाउने त यहीँ नै हुन्छ, रोडमा निकाल्न नै एक बिसाउने हुन्छ, त्यस पछाडि पो ट्र्याक्टरले लग्ला, अरू कुनै माध्यमबाट लगिएला होइन, अथवा भारी नै बोकेर लाँदा पनि होइन।
हजुर
यो ठाउँले कतिको राहत बनाएको छ?
अहिले यसले सबैलाई राहत राम्रै दिएको छ। अब अहिले यस्तो मौसम छ, पछि पानी पर्दा बस्नु मिल्यो, कति मान्छे थकाइ लागेर आउँछ, यहाँ बस्ने चौतारा थिएन होइन, त्यसले गर्दा सम्पूर्ण बाटो हिँड्ने सबै साथीहरू खुसी भएको जस्तो लागिन्छ।
हजुर हो।
हजुर,
ए त्यही त। अनि यो बनाउन पनि अरूतिर चाहिँ प्रतीक्षालयहरू देख्दाखेरि चाहिँ मैले एकदम सानो कुचुक्क परेको होइन, दुई चारजना अट्न पनि निकै मुस्किल पर्ने टाइपको थियो होइन, हुन्छ नि त।
हजुर
यहाँ त निकै ठुलो बनाउनु भएको छ, फराकिलो पनि बनाउनु भएको छ होइन। यो आइडिया चाहिँ कसरी आयो, सोच चाहिँ?
यसमा चाहिँ हाम्रो अरूभन्दा नि विशेष गरी यहाँ भारी पुगेर आउने भारी बिसाउने ठाउँ छैन, त्यसमा लागि मान्छे पनि मान्छेसहित भारी बिसाउने ठाउँको हिसाबले गर्दा अलिक ठुलो बनाएको हामीले यसमा भारी बिसाउनु बिसाउनु मिल्ने।
हजुर
अब भारी बिसाउने ठाउँ यहाँ कहाँ पनि छैन।
हजुर
अब प्रायः जसो त यहाँ भारी बिसाउने मान्छे हिँड्ने हो, बाटो हिँड्ने मान्छे अब त्यति हुँदैन।
हजुर
अब गाडीले चल्दाखेरि गाडीमा जान्छ, त्यो प्लस गरेर गाडीको यो सब मेन प्राथमिकता चाहिँ भारी बिसाउने, त्यसले गर्दाखेरि ठुलो बनाएको।
हजुर। ए, भारीको लागि नै उद्देश्य तपाईँहरूले भारी बोकेर आउने जो स्थानीय किसानहरूलाई
हजुर,
त्यो पनि हो।
लक्षित गरेर।
मलामी गएर आउँदाखेरि ठ्याक्कै बिसाउने ठाउँ यहीँ पर्छ क्या।
इम्पोर्टेन्ट भनेको कुरा चाहिँ तल हाम्रो यो चाहिँ पहिला चाहिँ बाबुबाजे पुर्खादेखि चाहिँ तल सती जाने घाट छ अरे क्या, पहिला तल सती घाट छ।
ए हजुर हजुर हजुर।
त्यसमा चाहिँ पहिला चाहिँ बुढो मान्छे सती चाहिँ अनिवार्य जानु पर्थ्यो अरे त्यहाँ।
ए
त्यसले गर्दा मलामी मान्छेहरू आउँदा चाहिँ बस्ने ठाउँ उपाय ठाउँ छैन यहाँ हो। तल मान्छेहरू आउँछ यहाँ बस्ने ठाउँ एक सपनावती माता देवी छ त्यहाँ मन्दिर, अब आएर थकाइ मार्ने ठाउँ छैन, यत्रो हिँड्दै आउँदा पैदल आएर यहाँ बस्ने आराम गर्ने ठाउँ भयो नि त।
छैन।
त्यसको लागि इम्पोर्टेन्ट सबभन्दा जरुरी अझै यो बाटो ट्र्याक तल सती घाट जाने बाटो खोलिदिनु पायो भने झन् राम्रो हुने थियो। अब त्यसमा अब हामीले पहल गरिरहेको छौँ, अब के कारणले रोक्यो अब माथि नै थाहा होला।
हजुर।
अझैसम्म हामीले चाहिँ पहल गरिरहेको छौँ तलको लागि चाहिँ।
हजुर
यो सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो मलामी चाहिँ मान्छे मर्दा लाँदाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट बस्ने ठाउँै छैन यहाँ, जरुर भनेको यो हो।
हजुर।
त्यसले कारणले गर्दा नै हामीले अब यहाँ धाराहरू राख्ने समूह, हामी बाउ समय हो सबैजना, त्यही कारण एउटा धाराको लागि व्यवस्था मिलाउँदैछौँ।
धाराको लागि चाहिँ के हुँदैछ अब? जस्तो अब स्थानीय सरकारले अथवा कसैले सहयोग गर्ने वचनबद्धता केही दिएका छन् कि?
अब माग गर्ने कुरो छ अब
हजुर
मागहरू हाम्रो भइरहेछ। यसो माग भने अब हामी बाउ समूहबाट नै अर्को यसो उठाएर नपुगमा कसै सहयोग दियो भने ठिकै छ, त्यो होइन भने बाउसँग मिलाएर अलिअलि रकमहरू बनाएर चाहिँ हामीले स्थापना गर्ने भन्ने जरुर गरिरहेछौँ।
हजुर हजुर।
हाम्रो मेन माग चाहिँ भनेको तपाईँको स्थानीय सरकारलाई चाहिँ पाइपको चाहिँ माग गर्ने हाम्रो योजना छ।
ए हजुर, पानी चाहिँ कहाँबाट ल्याउने भन्ने योजना?
हजुर, पानी हाम्रो पहिलो यहाँ पर पनि हामीले एउटा चौतारा राखेको, धारा राखेको छौँ हामी बाउसमूहले नै राखिरहेको।
ए हजुर। ए त्यहाँ राखिसक्नु भएको छ कहिले? यसै पालि हो?
होइन, धेरै वर्ष अगाडि
यो चाहिँ यो 4-5 सालै भयो।
ए पोहोरको देउसी खेलेर। ए
त्यहाँ चाहिँ एउटा ट्रसको बस्ती मात्रै बनाएको छ, त्यसमा पानी पनि छ।
हजुर।
यसपालि चाहिँ अब त्यही पानीलाई जोडेर यहाँ ल्याउने पनि हाम्रो योजना छ।
योजना। ए त्यही पानीलाई यहाँसम्म ल्याउनु पर्नेछ, तपाईँहरूले योजना बनाइनु
हजुर, दुईवटा बनाएको योजना चाहिँ बनाएको छ हामीले।
गाई गयो,
ए ए हुन्छ, तपाईँ व्यस्त हुनुहुन्छ के अरे होइन?
मेरो गाई गयो।
ए तपाईँको गाई उता भाग्यो के अरे होइन? ल ठिक छ। ए भनेपछि अब अर्को सालमा के गर्ने योजना छ तपाईँहरूले? रेगुलर अघिल्ला वर्षहरूमा पनि यसरी काम गर्दै आउनु भएको थियो?
अघिल्लो साल हामीले पर चौतारा बनाइ बस्ने कुर्सी राखेको छौँ।
ए पहिला पनि गर्नुभएको थियो कामहरू?
हजुर, गरेको। अब यसपालि चाहिँ यो ट्रस्ट सुद्धा बनाएको।
हजुर हजुर।
अब अर्को साल अब आउने सहयोगीहरूले यसरी नै हाम्रो मनलाई जितेर सहयोग गरिदिनु भयो भने फेरि हाम्रो विचार नयाँ विचार आउँछ।
ए पछिल्ला वर्षहरूमा पनि तपाईँहरूले यसरी बनाउँदै जाने चाहिँ योजना छ?
हजुर,
हजुर। ए ल हस्, हुन्छ हुन्छ, हस् हस्।
विशेष गरी हजुरहरूको ओखलढुङ्गा डटबाट खबरबाट चाहिँ सम्पूर्ण हामीलाई सहयोगी दाताहरूलाई चाहिँ धन्यवाद दिन चाहनुहुन्छ। हामीलाई यहाँ गाउँमा हामी देउसी भैलो खेल्ने कार्यक्रम हामीलाई हाम्रो योजनालाई मन पराएर सहयोग गरिदिनु हुने विदेशमा बस्ने सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ यही खबरबाट धन्यवाद दिन चाहन्छु।
हजुर।
यस चौतारा चाहिँ अब हाम्रो पुरानो बाटोहरू चाहिँ यहाँ नयाँ ट्र्याक खोलेको कारणले गर्दाखेरि मान्छेलाई बस्नुलाई यहाँ आउनेलाई ठाउँ नभए भएको कारणले गर्दाखेरि हामीले यो बस्नुलाई चाहिँ एकदम इम्पोर्टेन्ट हुने कारणले गर्दाखेरि यो सोच बनाएर हामीले यो चौतारा बनाएको हो।
के माध्यमबाट तपाईँहरूले यो चौतारा बनाउनु भएको?
हामीले चाहिँ हाम्रो रूम्जाटार जगरबोट बाउसुना भन्ने एउटा हाम्रो समूह छ, त्यही समूहबाट गाउँमा देउसी भैलो खेलेर त्यही उठेको रकमबाट हामीले यो बनाएको हो।
कति लागतमा बनाउनु भएको यो?
हाम्रो यो ट्रस्टको चाहिँ 1 लाख हो, अरू बाँकी जमिनको सिमेन्ट ढुङ्गा गिटी बल्ल चाहिँ हाम्रो श्रमदानबाट हामीले बनाएको हो।
हजुर। ए अघिल्ला वर्षहरूमा पनि तपाईँले यसरी काम गर्नुभएको थियो?
हामीले अघिल्लो वर्ष यो पर लप्रन चौतारा भन्ने ठाउँमा पनि एउटा चौतारा बिग्रेको कारणले त्यहाँ चाहिँ ट्रस्ट नभइकन बस्ने कुर्सी चाहिँ बनाइदिएको छ।